साथीहरू सबैजनालाई स्वागत छ दीपिका दुलाल युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाएको होइन, अनि भिडियो बनाएको छु आफ्टर 5 मन्थ पछि मम्मी चाहिँ आफ्नो छोरा भेट्न आउनु भएको छ ससुराली। म चाहिँ माइतमा छु गाइज। अनि म कस्तो फिल भइरहेको छ म उहाँलाई सोध्छु है त। हेलो हेलो ओ हेलो ओ यता हेरौँ त, यता हेरौँ न, अनुहार देखाउँ है।
के हो?
अनि
के भयो?
के छ,
के गरे?
के छ खबर?
के गरेर के भयो?
This is my blog.
हावा हावा कुरा भ्लग बनाउँछ यहाँ बाबु खेलाइरहेको छु।
यता हेर्नु न, बाबु कति महिनापछि भेटा भन्नु न पहिला, भन्नु न, कस्तो फिल भइरहेको त?
5 महिनापछि बहुत ह्यान्डसम भएर रहेछ यार। माभन्दा ड्यासिङ भयो। क्युट बेबी यता।
उनी उफन्न थाल्यो।
ए हात हाल्दैनन् बेबी।
अनि कस्तो फिल भइरहेको त भन्नु न। ड्याड भन्दा कस्तो फिल हुँदो रहेछ? हँ, ड्याड भन्दा कस्तो फिल हुँदो रहेछ?
ह्यान्डसम छ, ह्यान्डसम खतरा।
अनि तपाईँ यस्तो गर्मीमा पनि त्यो ज्याकेट लाउनुको रहस्य
कहाँ गर्मी छ त?
त्यो भित्र देखाउनु त एकचोटि, देखाउनु न, त्यो भित्र देखाउनु न, त्यो भर्खर उठेको त्यही भएर देखाउनु न,
मलाई चिसो भएर किन बेबी के भयो हाम्रो बेबीलाई? बेबी के
देखाउनु देखाउनु न त्यो भित्र। तपाईँले देखाउनु भने एकचोटि देखाउनु न, एकचोटि
ल्याङ ल्याङ नगर के, ल्याङ ल्याङ नगर। यता आऊ बाबु।
एकचोटि के
के
त्यो के अरे ज्याकेटभित्र।
के चाहियो तपाईँलाई ज्याकेटमा?
तपाईँले झन् छोरा पाएपछि
कालो कालो सर्ट छ, सर्ट लगाएको छ, सिम्पल म्यान भएको छ।
सर्टभित्र ड्याड भएपछि अनि
लड्छन् बेबी किन?
तपाईँले छोरा भएपछि ब्याग देखाउने भन्नुहुन्थ्यो त।
अब बेटो स्कुल जाने भएपछि।
अछि देखाउनु पर्यो त अब, केही बोलौँ त। बाबु चाहिँ यहाँ मम्मीसँग छ, उहाँ रोयो त्यही भएर। मम्मी यता हेरिदिनु त, हेलो भनिदिनु।
हेलो।
कसलाई बोक्यो तपाईँले?
नतिलाई।
यहाँ मम्मीसँग बस्छ ऊ मोबाइल हेरेर चलाएर। म अब उतै गइरहेको छु है साथीहरू। उहाँ अघि रोएर बोल्नै पाएनौँ, सोध्नै पाइनँ। अनि यहाँ यी बसिरहेछन्, रोएर उता छोडिदियो कि मम्मीलाई।
कहाँ बाबु किन रोएर?
मम्मीसँग त्यो घुमिरहँ भन्छ,
त्यही त यहाँ रोइरहेको थियो।
एकै ठाउँमा अडिँदैन नि त।
किन रोया है?
रोएको कुरा छोडौँ, त्यो एकै ठाउँमा अडिँदैन क्या, भर्खर उठेको। अनि नराई ठुला हुन्छन् बच्चा,
नै भर्खर उठ्या कहाँ हो, अघिदेखि खेलाइरहेको छु मैले।
रुन्छ बेला बेलामा,
किन रुन्छ?
नराई ठुला हुन्छन् भने।
र हिजो अस्ति उठ्न त्यही रुँदैन थियो र भने हाँस्छन्, अरू त रुन्छन् नि त बच्चाहरू। यो त
यो त अहिले नै उठ्ने बित्तिकै हाँस्या त थियो नि, ए घुम्न जाउँ भन्छ कि बाहिरतिर, बाहिरतिर लैजा भन्छ खालि।
कहाँ? ए
अनि बाबु पनि भयो होइन, बाबु 6 महिना पनि पुग्यो। अनि ब्याग नदेखाउने।
किन चाहियो ब्याग?
अनि तपाईँले अस्ति नै यहाँ देखाउँछु भन्नुभएको थियो भिडियोमा पहिला एकचोटि म छोरा भएपछि देखाउँछु भन्नुभएको थियो त,
त्यस्तो त कति भन्ने भन्ने अनि क्या भन्दैमा देखाउने हुन्छ।
देखाउनु न त। अनि सेकेन्ड टाइम ससुराली आएको होइन, कस्तो भयो त?
बाबा
यस्तो ल्याङ गर्छन् भन्नु न त, ब्याग देखाउनु पर्यो। यस्तो अल्छी मान्नुहुन्न के,
ब्याग किन देखाउनु पर्यो? के अल्छी मानेको?
भन्ने चाहिँ भन्नुपर्छ।
होइन, त्यस्तो हुँदैन, चिन्दैन, गाह्रो छ।
कहिले देखाउने त?
अब बाबु स्कुल जाने 2-3 वर्ष,
अब बाबु स्कुल जाने हुन्छ चाँडै।
त्यही त चाँडै देखाउँछ।
त्यसो पहिला सुरुमा बाबु नहुँदा चाहिँ बाबु भइसकेपछि भन्नुभयो, अनि अब बाबु फेरि 6 महिना पुगिसक्यो, अब 6 महिनामा स्कुल जान्छ।
अब 2 वर्ष भएछ।
अति नै भन्ने के
किन दिने?
भन्नु न।
मेरो सामान हो, म जेसुकै गरौँ।
तपाईँले किन त अरू सबैलाई बाबु जन्मेपछि भने?
कसलाई भने मैले?
तपाईँले भिडियोमै भन्नुभएको, मलाई सबैले सोध्छन्।
छैन भन्दैन, बिर्सिसकेँ मैले।
त्यस्तो कुराहरू। बाबुले के गर्छ बरु बाबुको भन न ठुलो, अरू थाहा छैन मलाई।
बाबु हाँस्छ खेल्छ, के भन्नु।
होइन, धेरै पछि भेट भयो।
अबबाट लिटो खान्छ।
5 महिना ए खाना, अब त खाना खाने भएको है।
लिटो
ए हेर्दा हेर्दै समय बित्या पनि थाहै।
तपाईँलाई चुटेर हिँड्छ अलि दिनमा,
किन मलाई नै किन छोड्नु?
यस्तो कपाल पाल्ने यस्तो बनेर हिँड्ने हो भनेर कपाल भुताल्छ छोरोले।
अघि भोताले भोताले
कस्तो रहेछ त छोरो?
छोरो त सोच्या भन्दा ड्यासिङ छ नि, ह्यान्डसम क्युट,
म क्युट छु नि त, नेचुरल ब्युटी छु, त्यही भएर हो खास गरी। को जस्तो रहेछ, को जस्तो छ?
आँखा डेन्जर रहेछ होइन। कसलाई भन्ने त्यो पछि थाहा हुन्छ।
यसो हेर्दाखेरि चाहिँ झलक्क को जस्तो छ?
क्युट चाहिँ क्युट छ, यो जस्तो नभनौँ न अहिले। अब
अँ त्यो नि हो। पछि त्यो चाहिँ हेर्नेले भन्नु पऱ्यो होइन, देखेपछि
ह्यान्डसम छ,
जे होस्।
मभन्दा पनि ड्यासिङ छ।
मभन्दा चाहिँ
त मभन्दा खतम छ अनि मभन्दा ड्यासिङ बनाएपछि त माथि भयो, माथि भयो नि।
अब कुरा गर्ने, अब कुरा गर्ने।
अनि गर्मी खासै रहन्छ है।
पहिला
मैले त गर्मी सोचेको थिएँ, वैशाख जेठमा त गर्मी हुन्छ नि त तराईतिर।
दिउँसो हल्का खा, दिउँसो हल्का, बेलुका छैन खासै, बेलुका र बिहान छैन।
दिउँसोतिर अलिकति हुने रहेछ।
रुकुममा नि यस्तै त हो नि।
रुकुममा अनि यस्तै
अनि भन्नु छिटो छिटो छिटो
के भन्नु,
ब्याग कहिले देखाउने? देखाउनु कि अहिले है, जे पर्ला पर्न। यस्तो जहिले भिरेर यस्तो गर्मीमा ज्याकेट भिरेर हिँड्नुभन्दा त देखायो आनन्दै।
देखाउँला नि बिस्तारै, हरेक चिजको टाइम आउँछ कि। औषधिको त एक्सपायर हुन्छ होइन।
त्यो ब्यागको त भइसक्यो।
त्यही त, जुन दिन एक्सपायरी डेट आउँछ त्यसलाई भनौँ न। तिमीलाई त देखाएन, अर्कोलाई देखाएन
तपाईँ मलाई पनि त देखाउनु भएको छैन त,
त्यही पछि के।
सबैलाई देखाउनु पर्यो नि।
ल एकचोटि रिबीलाई गरौँ,
रिभिलै गर्ने भनेपछि
कहिले गर्ने त्यो टाइम आउँछ, गरौँला क्या बिस्तारै।
छोरा भइसक्यो,
के छ बरु, कस्तो छ बसाइ रमाइलो छ है?
माइतीमा त रमाइलो हुन्छ नि।
घरमा हुन्न रमाइलो?
घरमा हुन्छ, घरमा नै हुन्छ। माइतीमा जस्तो अलि उयो हुँदैन नि त जसको नि, जसलाई पनि। म माइतीमा छोरी हो, उहाँ गएपछि बुहारी हो नि त,
होइन, जस्तो भए नि उहाँ पनि छोरी हो, छोरी जस्तो गरेपछि
जस्तो हो।
जस्तो होइन, अब आफ्नो व्यवहारले पनि हुन्छ नि त।
त्यो पनि हो हुन त। रमाइलो छ,
रमाइलो छ
आफू जन्मिया हुर्किया ठाउँ होइन, रमाइलो लाग्छ।
सबैलाई राम्रो लाग्यो।
रमाइलो लाग्छ।
ग्यापिङ धेरै धेरै पछि आइयो म त।
तपाईँ त 1 वर्ष 5 महिनापछि हामी एकचोटि बिहे गरेपछि आएको थियौँ फर्काउन, दुलहन फर्काउन। त्यसपछि मै आइनँ, मै त एकैचोटि बाबु लिएर आएको नि। मै त 1 वर्षपछि आएको, एकैचोटि नाति लिएर आइदिएँ। अनि ड्याडी बन्दा अनि कस्तो फिल हुँदो रहेछ, जिम्मेवारी बढाए जस्तो हुँदो रहेछ कि रहेनछ?
कोही कसैले कान्छ भने देऊ यार, तनाव भएको धेरै।
भन्नु न भन्नु।
जिम्मेवारी बढिहाल्छ नि बिहे गरेपछि, बुढीको जिम्मेवारी, अब बच्चा भएपछि झन् तनावै तनाव।
तनाव चाहिँ के हो?
अब काम साम जागिर सागिर भए त ठिकै हो, गर्दैछौँ, हेरौँ न,
अब गरिन्छ बिस्तारै।
जे हुन्छ राम्रैका लागि हुन्छ।
राम्रो पुत्र भयो भन्नु न,
हाम्रो बाबु कडा छ,
धेरै कडा छ।
धेरै बाठो छ।
भोलि पर्सि हानिदिएर ढिसम गरेर हानिदिन्छ।
यसरी बस्ने, अझ घोप्टो परेर चाहिँ दामी गरी बस्ने रहेछ होइन?
अँ
हात दिँदा यसरी फर्लक्क उठ्ने रहेछ।
अँ
अनि दाँत काट्न रहेछ त 5-6 महिनामा दाँत काट्नु हुने त धेरै।
अँ दाँत काट्छ। 7 महिनासम्म आइसक्छ सबैको, कसैको 9 महिनामा, 15 महिनासम्म आउँछ मान्छेको बच्चाहरूको।
स्टार्टिङवाला भने क्या मैले।
स्टार्टिङवाला 5 महिनामै आउँछ कति बच्चाहरूको, कसैको 6मा, कसैको 7मा, 8मा आएको चाहिँ अलिक खासै राम्रो मान्दैनन् क्या। 8मा र 12मा चाहिँ खासै राम्रो मान्दैन।
ठिकै छ, रमाइलो। अब
मलाई त रमाइलो छ, मेरो साथी छ नि त।
हामीलाई पो गाह्रो छ, एक्लै छौँ।
लानु हामीलाई सँगसँगै लानु लु।
कहाँ लैजाउँ सँगै, आफै कहाँ जाने टुङ्गो छैन।
पिके हुँदै रुकुम लगिहाल्यो। अब
चल्दिउँ भन्ने हुन्थ्यो र अर्कै मिल्दैन अब।
ल्याउनु न ल्याउनु,
होइन, के छ अरू नयाँ नौलो सब ठिकठाक?
नयाँ नौलो सब ठिकठाक।
मोटाएर के अब भैँसी भएर रहेछ,
सुत्केरी, म सुत्केरी हो नि त, 6 महिनासम्म सुत्केरी नै हो।
मोटा रहेछ भने।
धेरै नै धेरै अति। अब म डाइटिङ गर्छु,
सेतो भैँसी के।
छ्या अब म डाइटिङ गर्छु साथीहरू।
डाइटिङ गर्नुपर्छ शरीरको लागि, धेरै मोटो।
होइन अहिले त यस्तो भयो नि त, जे त्यही खानुपर्छ, नखाइकन उयो के भन्छ मिल्क।
यस्तो कुरामा ध्यान दिएन, ब्यागतिर किन जानु पऱ्यो? कसरी डाइटिङ हौँ, कसरी हेल्दी हौँ।
अब यता सुन्नु, मैले खाएपछि नि बच्चा हेल्दी हुने हो नि त। अनि मेरो बच्चा हेल्दी छ कि छैन त्यो भन्नु नि पहिला।
हेल्दी छ त यस्तो कुरा सोच, किन ब्यागतिर जानु?
अनि वेट भन्नु न, मेरो बच्चाको
कति छ? 10 केजी?
10 केजी छ 6 महिनामा। 6 महिना नि अलिक पुगेको छैन नि, अझै बाँकी छ 4-5 दिन,
4-5 दिन किन, 9-10 दिनै होला नि अब।
9-10 दिनै बाँकी छ। 25 10 दिनै भयो, 5 6 6 7 8 दिनै दियोस्, 10 दिनै मानौँ न है। अनि त्यही भएको हो मेन त।
ठिकै छ।
फेरि आफै आफै पछि आफै हुन्छ, आफै ठिक ठाउँमा आउँछ। त्यही पनि अब के काम छ र दुब्लाइने मोटाइने, त्यो अहिले आफ्नो हेल्थ चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
नै म यस्तो होइन, हेल्थ त्यस्तो कुरामा ध्यान देऊ, ब्यागतिर नजाऊ।
अँ ब्याग त देखाउनु पऱ्यो,
अनि मुड छैन,
के छ त्यसमा देखाउनु पऱ्यो।
निद्रा लाग्छ, सुत्छु म एकछिन।
ब्याग नदिने भए डिभोर्स दिन्छु, नदेखाउनु भए ब्याग नदेखाउने भए डिभोर्स दिन्छु।
म झन् राम्रो भयो त मलाई।
किन राम्रो हुने,
तैँले आफैले टिप्स दिन्छौ भने चाहिँ
नदेखाउने भयो, देखाउनु पऱ्यो। अब उता उ गर्दैछ,
आउँछ क्या, टाइममा आउँछ। करियर बनाउनु, राम्रो गर्नु भन्नु छैन ब्यागतिर
ब्याग देखाउनु, करियर बनाउनु, राम्रो बनाउनु, अनि छोरालाई राम्रो गर्ने, त्यही त हो नि।
होइन, त्यस्तो भन्ने हो र? ब्यागले भविष्य बन्ने हो र? किन
ब्यागमा किताब लिएर स्कुल जाने हो भोलि पर्सि
हो, बाबुले किताबले बोकिदिन्छ, बाबुको लागि हो यो ब्याग। बाबु 2-3 वर्षको भयो भने यसैमा किताब बोकी जान्छ। भयो हो।
भयो। हावा मान्छे चाहिँ
ल
अरू मैले 5 महिनापछि भेटेको, अलि लाज लाग्दो रहेछ।
कस्तो म चाहिँ कस्तो छु, ह्यान्डसम भएको छु कि काले भएको छु कि?
काले त भएन, उस्तै हो, ठिकै छ।
ह्यान्डसम छ कि?
Dashing dashing
Bobby always Bobby.
Mummy is Deepika is natural beauty.
अहिले नेचुरल भैँसी।
लास्टै हेर्ने यार, त्यो त बेबी भएपछि पो भएको त।
त्यही त मैले के पहिला नेचुरल ब्युटी त भन्थेँ, अहिले नेचुरल भैँसी, सेतो भैँसी।
किन छ त?
अर्को भैँसी कालो हुन्छ, तिमी सेतो छौ। सेतो।
त्यही भन्छ। यति नैमा टुङ्गाइदिउँ है।
तिमी उता एक्लै गएको बनाउने भए बनाऊ, म त सुत्या हो।
अब म पनि गएँ मेरो छोरा हेर्न। गर्दै सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्दै गर्नु होला। चाँडै चाँडै म।